झापट हान्नुपर्ने होइन।
अँ,
अनि यिनीहरू फटा होइन, हामीले फटा भन्दा कोही फरक पर्दैन।
हजुर।
धरानमा विकृति ल्याउने नै यहाँको पार्टी र दलहरू हो।
अँ, हजुर हजुर।
हेर्नुहोस्, धरनेवासीले जान्नुपर्छ यो कुरो।
उम्,
हामीलाई करमा पनि बढी कर लगाएको छ, अरू नगरभन्दा हामीलाई चाहिँ तपाईँको 100% नै बढी कर लगाएको छ हामीलाई।
अँ, बढी छ है यहाँ।
हामी देखाइदिउँ न फाइलले, तपाईँको धेरै फरक छ।
अँ, अँ,
हर्क साम्पाङले तपाईँको आफ्नो पसिना बगाएको छ अघि, उसले तपाईँको जनताले जनताको कुरा सुन्छ, जनताले भनेको मान्छ, अन्त जनतालाई पानी खुवाउनुपर्छ भनेर हिँडिरहेको छ।
उम्, अँ,
अब त्यो अहिले राम्रो यो चाहिँ पक्का नकाट्नुहोस् है।
अँ,
यहाँनिर कोका खोलाको पानी ल्याउनको लागि खानेपानी संस्थानले त्यहाँनिर सर्वे गर्न जाँदाखेरि एमाले र माओवादीले रोक्यो।
उम्, हजुर हजुर। ए।
धरान नगरपालिकालाई धेरै ऋणमा बोकाएको छ, कर बढाएको छ, एडिबी भित्राएको छ।
उम्,
अहिले एडिबी ल्यायो नि त, त्यही वडा अध्यक्षले ल्याएको एडिबी हो कि नि त।
ए हो।
अनि अहिले किन उनीहरू पानी खुवाउनु सक्दैन उनीहरू, किन मौन छ उनीहरू, हो कि होइन?
अँ, अँ, अँ,
यो कर हामीलाई किन धेरै कर छ?
अँ,
जनतालाई, जनताको भनेपछि एउटा सेवा गर्दैन तिनीहरूले, उनीहरूको पार्टीको मात्रै सेवा गर्छ।
ए ए त्यस्तो हो।
हेर्नुहोस्, पार्टीको सेवा गर्छ, माथि पार्टीको कुरा सुन्छ।
अँ,
त्यसो गर्दाखेरि हामीलाई चाहिँ अहिले यो पार्टीबाट आउने जनप्रतिनिधिहरूलाई चाहिँ हामीले के भन्छौँ भनेदेखि उनीहरू सुध्रिनुपर्छ, जनताको कुरा सुन्नुपर्छ, अनि मेयरसित मिलेर काम गर्नुपर्छ भन्छु म चाहिँ।
अँ, उम्, उम्, मेयरसँग मिल्नु पर्यो।
मिल्नु पऱ्यो। यहाँ हाम्रो पत्रकारहरू त के छ भनेदेखि पार्टीको मात्रै छ यहाँ त फेरि।
ओ त्यस्तो छ है।
हेर्नुहोस्, म सिधै भन्छु, अहिले हामी कति विरोध गऱ्यौँ हो कि, तर त्यो हाम्रो एक दिन लेखेन।
अँ, लेखेन।
अब उहाँले सायद कोका खोलाबाट पानी ल्यायो भनेदेखि सायद पानी खानु पाइन्छ होला, तर हाम्रो भनाइ के छ भनेदेखि त्यो कोका खोलाबाट पानी ल्यायो भने चाहिँ हामीले त्यसको फाल्टै सेपरेट खानुपर्छ।
हजुर हजुर। अँ,
त्यो व्यवस्थापन बोर्ड भनेको त त्यो पार्टीहरूको हो नि त, पैसा खाने पार्टीहरूको भने धरानमा चाहिँ के हो यो?
अँ, ए त्यसो छ, किन फरक? अँ,
धरानवासीले पनि जान्नुपर्छ यस्तो कुराहरू चाहिँ।
अँ, अँ,
भने यहाँको धरानको दलहरूलाई, यहाँ हाम्रो प्रतिनिधिहरूलाई कुटेर खेल्नु पर्छ, झापट हान्नुपर्ने होइन।
अँ,
अनि धरानको कर्मचारीहरू, मलाई त नियम कानुन थाहा छ नि त।
हजुर हजुर। अँ,
यो बाटो बनाउँदाखेरि देशमा कसरी नियम के छ?
उम्,
यहाँ धरानमा 50% पैसा उठाउँछ।
उम्,
मैले 4 लाख तिरेको छु हेर्नुहोस्, मैले बाटो बनाउँदाखेरि मेरो दुई ठाउँ घर छ कि, दुईतिर बनाउँदाखेरि 4 लाख तिरेको छु।
उम्, हजुर हजुर। 2 लाख।
भनेपछि काठमाडौँमा पनि छ नि हाम्रो, उहाँ त पैसा पाउँछ, एउटै सुन्दैन।
अँ, अँ, अँ,
हामीले के भन्यौँ पहिला यो किराँत प्रदेशको विषयमा पनि, भोट हाल्दा होसियारले हाल्नुहोस् है, भोलि पर्सि हामीलाई कुच्याउँछ भनेर भने कुच्याए कुच्याएन।
अँ, हो हो
र पहिला हाम्रो कुरा सुनेन, हामीलाई त तपाईँ लट्ठी लगाएर हाम्रो विरोध गर्दाखेरि हामीलाई लगेर थुन्यो।
अँ,
हेर्नुहोस्, अहिलेको मेयर नै लगेर थुनेको छ।
हो।
हामीले मेयर कसरी थुनियो?
अँ, हो।
जबरजस्ती थुनियो। हाम्रो प्रेस विज्ञप्तिमा के लेखिएको थियो?
अँ,
धरानमा दलहरूले हामी खुब गऱ्यौँ भनेर भन्छ, तर दलहरूले धरानलाई नाङ्गो बनाएको छ।
उम्, हो।
यहाँको 13वटा सरकारी कार्यालय, महत्त्वपूर्ण सरकारी कार्यालयहरू अरू नगरमा सारियो।
हजुर। अँ,
धरानमा धेरै विकृति गरेको छ। हेर्नुहोस्, धरनेवासीले, धरने जनताले कुरा नबुझेर यहाँ दलहरूले धेरै विकृति गरेको छ।
हजुर हजुर। हजुर। अँ,
खानेपानी संस्थानले 5,000मा धारा जोडिरहेको थियो, एडिबीले 15,000मा धारा जोड्दाखेरि पनि हाम्रो जनताले, धरानवासीले धारा जोड्यो।
हजुर। अँ। दर्शकहरू नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर फ्रेममा तपाईँहरूले देख्न सक्नुहुन्छ धनकुमार राई, उहाँ चाहिँ भुपू हुनुहुन्छ। बुवा हजुरलाई स्वागत गर्न चाहन्छु सुरुमा।
हुन्छ, धन्यवाद। मेरो पनि तपाईँहरूलाई स्वागत।
हजुरहरू आज यहाँ के को लागि, सहयोगको लागि आउनुभयो जस्तो लाग्यो हो?
हजुर, थोरै विशेष सहयोग गऱ्यौँ भनेर आएको।
किन यसरी तपाईँहरू चाहिँ मेयर हर्क साम्पाङज्यूको जुन कोका प्रोजेक्टको लागि यति धेरै सहयोग गर्दै हुनुहुन्छ, थोरै बताइदिनुहोस् न हजुर।
खास गरिकन मैले बताउनु पर्दाखेरि यो हाम्रो धरानमा दलहरूले धेरै कामहरू बिगारेको छ।
हजुर हजुर। अँ, अँ,
म खाँटी भन्छु, दलहरूले धरानको जनताका कुरा पनि सुनेन।
हजुर।
त्यस कारणले गर्दाखेरि हर्क साम्पाङ आएर कमसेकम उहाँले जनताको कुरा त सुनेको छ।
अँ, हजुर हजुर।
के भनेदेखि म सिधै भन्छु, मेरो नाम धनकुमार राई है, अघि भने मैले धनकुमार राई, मेरो बसोबासो धरान 19।
हजुर हजुर। अँ, हजुर।
यो खानेपानीको विषय लिएर
उहुँ,
2069 सालदेखि हामी तपाईँको यहाँनिर सङ्घर्ष गरिरहेछौँ।
हजुर। उहुँ,
तपाईँलाई थाहा छैन होला।
हजुर हजुर।
हामीले कस्तो सङ्घर्ष गरेको भनेदेखि यो खानेपानीमा राज्यको लगानी हुनुपर्छ, अनि निर्धारण आयोगले राखेको रेटमा पानी खानु पाउनुपर्छ भन्ने हामीले माग गरेर लडेको।
उहुँ, उहुँ, हजुर।
किनभनेदेखि अब एडिबीको ऋण ल्याएर
हजुर।
धरनेवासीलाई ऋण बोकाएर पानी खानु चाहिँ यसरी पाइँदैन भनेर हामीले सङ्घर्ष गरेकै हो। अर्थात् पानी दिएर ठिक मूल्याङ्कनमा पानी खुवाएको भए पनि हामी मान्थ्यौँ, तर पहिले हामीले विरोध गरेको थियौँ कि यो एडिबी भन्नेले चाहिँ कुनै ठाउँमा पानी खोलाएको हामीले सुनेको थियौँ न।
हजुर।
उहाँ बुटवालमा पनि असफल भयो, बनेपामा असफल भयो, तपाईँको धनकुटामै असफल भएको छ, तपाईँको इलाममै असफल भएको छ।
हजुर। हजुर हजुर।
गर्दाखेरि हामीलाई चाहिँ एडिबीको ऋणबाट हामी पानी खाँदैनौँ, हाम्रो अधिकार पानीको अधिकार, पानी खानु पाउने अधिकार चाहिँ खानेपानी मन्त्रालयबाट बजेट आउनुपर्छ।
अँ अँ अँ
निर्धारण आयोगले राखेको मूल्याङ्कनबाट चाहिँ हामीले पानी खानु पाउने हाम्रो अधिकार हो।
हो।
तर पानीमा किन सरकारले दलहरूले चाहिँ तपाईँको त्यत्रो 3 अरब पैसा एडिबीको गरेर तपाईँको नगरपालिका तपाईँको सरकार गरेर 3 अरब 29 लाख पैसा ल्याएर अहिले धराने जनतालाई चाहिँ काकुल बनाइरहेको छ। हेर्नुहोस्, हामीले एकदम नराम्रो बोलेको होइन, त्यसमा अलिकति के गल्ती भयो भने जनताले पनि राम्रो बुझेन क्या, धरानेवासीले अलिक बुझ्नै पर्छ यसमा चाहिँ।
हो। अँ अँ
हाम्रो आन्दोलन गर्दाखेरि हामीले भनेको थियौँ खानेपानी संस्थानले 5,000मा धारा जोडिरहेको थियो, एडिबीले 15,000मा धारा जोड्दाखेरि पनि हाम्रो जनताले धरानेवासीले धारा जोड्यो।
अँ हजुर। अँ
तर त्यसको अहिले त्यसको निश्चर त्यसको रिजल्ट त अहिले आयो नि त, अहिले पानी छैन, पानी आउँदैन, 3 दिन बिराएर आउँछ।
अँ पानी छैन। हजुर।
पानी भन्ने चिज 3 दिन बिराएर हामीलाई पुग्छ?
हो।
हामीले कुनै कन्स्ट्रक्सन बनाउनुपर्छ, केही चिज बनाउनुपर्छ।
हो।
मैले त्यो वाल लगाउँदाखेरि कम्पाउन्ड लगाउँदाखेरि 60,000को पानी किनेर लगाएँ मैले, भने हामीलाई कति पिरमार्ग छ हेर्नुहोस्।
अँ हो।
र अझै म के भन्छु भनेदेखि यो एडिबीको बोर्डलाई, व्यवस्थापन बोर्डलाई खारिज गरेर राज्यले सम्हाल्नुपर्छ खानेपानी चाहिँ, राज्यको काम हो सम्हाल्ने, र मात्रै हाम्रो मान्य हुन्छ।
अँ हजुर हजुर।
होइन भनेदेखि हामी चाहिँ यो एडिबीको तपाईँको व्यवस्थापन बोर्डै राख्छ भने त्यो हामीलाई मान्य हुँदैन।
त्यही त हजुर।
हेर्नुहोस्, अब म छोटकरीमा बोल्छु, मेरो पनि समय छैन।
हजुर हजुर।
धरानमा धेरै विकृति गरेको छ हेर्नुहोस्, धरानेवासीले धराने जनताले कुरा नबुझेर यहाँ दलहरूले धेरै विकृति गरेको छ।
हजुर हजुर। हजुर। अँ
यहाँ सुन्नुहोस्, खानेपानीमा मात्रै होइन, खानेपानीमा त ठुलो विकृति हो नि त यो त। हेर्नुहोस्, खानेपानीमा चाहिँ खानेपानी संस्थानलाई हटाएर, हेर्नुहोस्, खानेपानी संस्थानलाई हटाएर व्यवस्थापन बोर्ड राख्यो।
अँ अँ
अब खानेपानीको जग्गा तपाईँको 10 बिघा छ।
अँ
अब कुनै कुनै ठाउँमा तपाईँको पार्टीहरूले चाहिँ खानेपानीको ट्याङ्की भत्काएर त्यहाँ उनीहरूको पार्टी कार्यालय पनि बनाएको छ अहिले। हेर्नुहोस्, विकृति गरेको छ नि त यहाँ त।
हो हो।
त्यो त हाम्रो साझा सम्पत्ति हो नि त्यो खानेपानी संस्थानको जग्गा त धरानेवासीको। अनि म के भन्छु भनेदेखि यो व्यवस्थापन बोर्ड चाहिँ तुरुन्तै हटाएर राज्यले लगानी गर्नुपर्छ।
हजुर हजुर।
पानीमा तपाईँको धरान नगरपालिकाले लगानी गर्नु सक्दैन। अब फेरि कोशीदेखि पानी ल्याउनु पऱ्यो भने कति लाग्छ हेर्नुहोस्।
हो हो।
त्यो त राज्यले लगानी गर्नुपर्छ र निर्धारण आयोग राखेको पानी खानु पाउनुपर्छ भन्ने हाम्रो माग छ। अर्को कुरो चाहिँ के छ भनेदेखि मैले बोल्नु पर्दाखेरि धरानमा दलहरूले हामी खुब गऱ्यौँ भनेर भन्छ, तर दलहरूले धरानलाई नाङ्गो बनाएको छ।
हो।
यहाँको 13वटा सरकारी कार्यालय, महत्त्वपूर्ण सरकारी कार्यालयहरू अरू नगरमा सारियो।
हजुर। अँ
अब पूर्णवेदन अदालत हेर्नुहोस्, यहाँ धरानमा थियो, त्यो इटारी लग्यो।
हजुर।
हेर्नुहोस् है, इटारीहरू विराटनगर लग्यो।
विराटनगर।
अब लाइसेन्स फाट, गाडीको लाइसेन्स फाट यहाँ धरानमै थियो, इटारी लगियो।
अँ
थुप्रै छ यहाँ हेर्नुहोस्। यहाँको निर्देशक शिक्षा कार्यालय यहाँ धरानमा थियो, धनकुटा लग्यो। हेर्नुहोस्, हाम्रो क्षेत्रीय अस्पताल, हाम्रो तपाईँको सरकारी अस्पताल यिनीहरू लग्यो। हाम्रो घरेलु उद्योग इटारी लग्यो। धेरै छ महत्त्वपूर्ण, म तपाईँले पुरै बताउँदिनँ, 13वटा लगेपछि बुझ्नुहोस्।
अँ
तर म एउटा कुरो के भन्छु भनेदेखि हाम्रो महत्त्वपूर्ण सरकारी कार्यालयहरू अरू नगरमा सारेर हाम्रो धरान कसरी नाङ्गो भएको छ यो बुझिदेखिएको छ, जनताले बुझेको छैन।
हजुर हजुर। अँ अँ
अब पूर्णवेदन अदालत यहाँ भएको भएदेखि यहाँ हाम्रो धरान नगरपालिकालाई करोडौँ आम्दानी हुन्थ्यो, हामीलाई सहज हुन्थ्यो नि।
अँ हो हो।
अब लाइसेन्स पार्टीहरू त इटारीमा गएर तपाईँ गएको छ, त्यसको पनि करोडौँ आम्दानी हुन्थ्यो यहाँनिर। यसै गरी घरेलु उद्योग हेर्नुहोस्, टेलिकम पनि यहाँ नाम मात्रै, उहाँ इटारीमा छ यसको कारबार।
हो। हो।
हेर्नुहोस्, कर कार्यालय इटारीमै लगेको छ। भनेपछि यहाँ दलहरूले के गर्यो? धरानलाई रुख्यायो। अनि म धेरै बोल्दिनँ अब, किन भनेदेखि दलहरू सुध्रिनुपर्छ, अघि उनीहरू सुध्रेर जनताको कुरा सुन्नुपर्छ।
अह। हो।
पहिला हाम्रो कुरा सुनेन, हामीलाई त तपाईँ लट्ठी लगाएर हाम्रो विरोध गर्दाखेरि हामीलाई लगेर थुन्यो। हेर्नुहोस्, अहिलेको मेयर नै लगेर थुनेको छ।
हो।
हामीले मेयर कसरी थुनियो?
अह।
जबरजस्ती थुनियो।
हो।
हाम्रो प्रेस विज्ञप्तिमा के लेखिएको थियो?
अँ।
खानेपानीको मोहनमा एडिबीको पाइप गाँस्न पाइँदैन भनेर हामीले ज्ञापन पत्र बुझाएको थियौँ, प्रेस विज्ञप्ति फालेको थियौँ।
अँ।
त्यो ज्ञापन पत्र खानेपानी तपाईँको नगरदेखि ल्याएर तपाईँ खानेपानी संस्थानदेखि ल्याएर तपाईँ खानेपानी मन्त्रालयदेखि ल्याएर तपाईँको माथि क्याबिनेटसम्म हामीले त्यो बुझाएको थियौँ हामीले।
हजुर हजुर।
अन्त जनताको कुरा त यो राज्यले सुन्दै सुन्दैन, एउटै सुन्दैन।
सुनेन। अह।
हामीले के भन्यौँ पहिला यो किराँत प्रदेशको विषयमा पनि, भोट हाल्दा होसियारले हाल्नुहोस् है, भोलि पर्सि हामीलाई कुच्याउँछ भनेर भने कुच्याए कुच्याएन।
अह। हो।
र हामी एकदम होसियार भएर काम गर्नुपर्छ। अनि सरकारले पनि एकदम सदावर्ती सबैलाई बराबर हेर्नुपर्छ, सरकारले बराबर हेर्नुपर्ने हुन्छ।
अँ। जस्तै नि बुवा, तपाईँ अलिकति धेरै चिजको अनुभवी जस्तो लाग्यो मलाई तपाईँको कुरा सुन्दाखेरि। हजुर चाहिँ भुपू पनि भन्नुभयो होइन?
हजुर,
उमेर कति भयो अहिले चाहिँ?
यहाँ सुन्नुहोस्, अहिले म 73 वर्ष पुगेँ, बुढो भएँ म।
हजुर। 73 वर्ष। अह।
अब यस्तो कुरो छ, म तपाईँको भुपू मात्रै होइन, म पेन्सन आएर मैले यहाँनिर तपाईँको एउटा समितिमा बसेर मैले समाजसेवा पनि गरेको छु मैले।
अह। अह। हजुर। अँ। समाजसेवा पनि, समाजसेवी।
हेर्नुहोस्, त्यो जलधारा तपाईँको मुद्दा गर्दाखेरि त्यहाँ हामीले खर्च गरेको छौँ।
अँ।
हेर्नुहोस्, त्यहाँ हेर जलधारामा तपाईँको पुरै त्यहाँ नाना किसिमको तपाईँको प्लोटिङ गरेर चाहिँ त्यहाँतिर गु मुत बनाउँथ्यो, तर त्यो हामीले रोकेको थियो।
अँ।
हेर्नुहोस्, अनि खानेपानी पनि तपाईँको 72 सालमा लान्थ्यो बोट, तर हामीले रोकेर चाहिँ अहिले लगेर हामीलाई खानेपानीमा विपत्ता बनायो।
ए ए ए। अँ।
अनि अहिलेको सरकार, यहाँ सुन्नुहोस्, अहिलेको सरकार, अहिलेको तपाईँको हाम्रो प्रतिनिधिहरू, वडा प्रतिनिधिज्यूहरू, उहाँहरू किन मौन छ?
हजुर हजुर। अँ।
हामी पानी खान नपाएर तपाईँको यहाँनिर हैरानी परिरहेका छौँ, घरमा धारामा पानी झर्दैन, त्यत्रो हामी चाहिँ 24 घन्टा पानी खुवाउँछौँ भनेर चाहिँ तपाईँको सर्वदलीय सर्वपक्षीय सम्झौता छ।
अँ। हजुर हजुर।
त्यो सम्झौताको एउटा बुढा पास नगरिकन एडिबी ल्यायो, अन्त अहिले हामीलाई पानीमा विपत्ता बनायो। अनि यिनीहरू फटा होइन, हामीले फटा भन्दा कोही फरक पर्दैन।
जस्तै तपाईँ त धेरैचोटि भोट हालिसक्नुभयो, 72 वर्ष पुगिसक्नुभयो भनेपछि होइन, जस्तै त्यतिखेरदेखि अहिलेसम्म भोट हाल्दै आउँदा मेयर हर्क साम्पाङ अहिले विजय हुनुभयो यहाँ मेयरमा होइन, धरानमा कतिको फरक पाउनुहुन्छ तपाईँले अहिले चाहिँ?
हजुर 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 हजुर। मैले कति फरक पाएँ भनेदेखि अब दलहरूले चाहिँ तपाईँको के हो भनेदेखि जेमा पनि 50-50 काम गर्छ।
हजुर।
हेर्नुहोस्, 50-50 बुझ्नुहुन्छ नि दलहरूले।
अँ। हजुर हजुर।
हामीलाई अब यहाँनिर तपाईँको दलहरूले धरानमा हेर्नुहोस्, दलहरूले तपाईँको 50-50 काम गरेर काम गर्छ।
अँ। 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 हो।
तपाईँको धेरै फरक छ।
अँ।
हर्क साम्पाङले तपाईँको आफ्नो पसिना बगाएको छ अघि, उसले तपाईँको जनताले जनताको कुरा सुन्छ, जनताले भनेको मान्छ, अन्त जनतालाई पानी खुवाउनुपर्छ भनेर हिँडिरहेको छ।
अँ।
अब त्यो अहिले राम्रो यो चाहिँ पक्का नकाट्नुहोस् है,
अँ।
यो खोला अहिले पोखा खोलाको पानी ल्याउँदैछ नि, कोका खोलाको पानी यहाँनिर कोका खोलाको पानी ल्याउनुको लागि खानेपानी संस्थानले त्यहाँनिर सर्वे गर्न जाँदाखेरि एमाले र माओवादीले रोक्यो।
कोका, हजुर। हो हो। हजुर हजुर।
त्यो जनतालाई थाहै छैन, त्यहाँको जनता उठाएर यहाँ पानी लान्दिनँ भनेर जनता उठाएर जनताले खेद्यो।
ए, त्यस्तो पनि भयो। अँ। ए ए।
हेर्नुहोस्, अनि हामीले खानेपानीको विरोध गर्दा, एडिबीको विरोध गर्दै गर्दाखेरि दीपक श्रेष्ठ आयो यहाँनिर, खानेपानी हाकिम, यहाँ सुन्नुहोस् है, खानेपानी प्रमुख धरानको दीपक श्रेष्ठले 90 करोडमा म कोशीदेखि पानी ल्याउँछु धरानलाई भन्दाखेरिमा उसलाई रातारात सारियो।
अँ। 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 अँ।
हेर्नुहोस्, अन्त त्यसको पनि हामीले विरोध गऱ्यौँ, विरोध गरेर उसलाई फिर्ता पनि यहाँ ल्यायौँ हामीले।
हजुर हजुर। अँ।
हेर्नुहोस् है, वापस पनि आयो, तपाईँहरूलाई पनि थाहा छ होला त्यो।
हो हो। अँ।
अब यो खानेपानीको चाहिँ तपाईँको अझै पनि धरानेवासीले यो व्यवस्थापन बोर्ड चाहँदैन।
अँ। हो।
व्यवस्थापन बोर्ड चाहन्छ भनेदेखि धरानमा खानेपानीको व्यवस्था गर्नुपर्छ भनेदेखि कोही जनतालाई चाहिँ कर लाउनु पाइँदैन, हो कि?
अँ। अँ।
त्यो व्यवस्थापन बोर्डले पानी खुवाउन सक्नुपर्छ।
हो।
व्यवस्थापन बोर्डले चाहिँ तपाईँको के अरे सबै ल्याउन सक्नुपर्छ पानी।
हो कि होइन त?
हो
अब व्यवस्थापन राखेर चाहिँ तपाईँको नाता राज्यलाई छुनिदिएको छ, राज्यलाई पनि रोकेको छ नि त यसले त, राज्यलाई रोकेको छ व्यवस्थापन बोर्डले।
हो हो। अँ
अन्त जनता, हामी जनता त मऱ्यौँ त।
अँ
अब धरनको नियम कानुन के बनाएको छ दलहरूले, यहाँ सुन्नुहोस्।
अँ
हाम्रो भनाइ, मेरो हामीले हाम्रो सङ्घर्ष भनेको देशैभरिको उपमहानगरपालिकाको नियम के छ, हामी धरानलाई पनि त्यही चाहिन्छ।
अँ हजुर हजुर। अँ अँ
धरानीवासीले एउटै नियम चाहिन्छ।
अँ
देशको नियम के छ, कानुन के छ, हामीले एउटै मान्नुपर्छ, हो कि होइन?
अँ
खानेपानी मन्त्रालय हाम्रो हो भनेदेखि खानेपानी मन्त्रालयबाट पानी आउनुपर्छ यहाँ धरानमा, हो कि होइन त?
हो हो।
अब यो बाटो बनाउँदाखेरि देशमा कसरी नियम के छ, यहाँ धरानमा 50% पैसा उठाउँछ। मैले 4 लाख तिरेको छु हेर्नुहोस्, मैले बाटो बनाउँदाखेरि मेरो दुई ठाउँ घर छ कि, दुईतिर बनाउँदाखेरि 4 लाख तिरेको छु।
हजुर हजुर। 2 लाख।
भनेपछि काठमाडौँमा पनि छ नि हाम्रो, उहाँ त पैसा पाउँछ बाटो काट्यो भनेदेखि।
अँ अँ हो।
यहाँ त हामीले हाम्रो जग्गा पनि जान्छ, तपाईँको 50% पैसा पनि दिनुपर्छ।
अँ
50% पैसा अलिक सानो तिनो हुन्छ र फिटको चाहिँ तपाईँको 4-5 हजार दरले पनि दिनुपर्छ त गाँठे हो।
हो।
गर्दाखेरि बाटोमा पनि राज्यको लगानी हुनुपर्छ, राज्यको लगानी हुनुपर्छ, हामी पैसा दिउँ न।
अँ
अब हेर्नुहोस्, अब अर्को फेरि धरानको नगरपालिकामा हामी एउटा तपाईँको सिफारिस निकाल्दाखेरिमा 500 देखि 1000 रुपियाँ 1500सम्म लिन्छ है।
अँ अँ अँ
हेर्नुहोस्, त्यही इटारीमा गयो भनेदेखि त्यही सिफारिस लिँदाखेरि 50 रुपियाँमा निक्लिन्छ भने धरानमा चाहिँ के हो यो?
किन फरक? अँ
धरानवासीले पनि जान्नुपर्छ यस्तो कुराहरू चाहिँ।
अँ
भने यहाँको धरानको दलहरूलाई, यहाँ हाम्रो प्रतिनिधिहरूलाई कुटेर खेल्नु पर्ने, झापट हान्नुपर्ने होइन।
अँ
अनि धरानको कर्मचारीहरू, मलाई त नियम कानुन थाहा छ नि त, नियम कानुन हामीले जान्नुपर्छ क्या।
हजुर हजुर। अँ हो।
नियम कानुनमा के भनेको छ भनेदेखि
अँ
तपाईँको लोकसेवा भेरेर कर्मचारी छ भनेदेखि उनीहरू तपाईँको 2 सालभित्रमा एउटा थलोदेखि अर्को थलोमा सर्नै पर्छ, नियम कानुनमा छ नि त्यो।
अँ अँ ओहो।
त धरानको कर्मचारीहरू हेर त, यहाँ बसेको छ, आफ्नो खुसीको नियम बनायो पार्टीसित मिलेर, हेर्नुहोस् है, पार्टी दलसित मिलेर जनतालाई चाहिँ लुट्ने नियम बनायो, जनतालाई लुट्यो, जनताले अनुरोध गर्यो, जनताले विरोध गर्यो, जनताको माग गर्यो भनेदेखि दबायो त्यसलाई, हो कि दबाउँछ यिनीहरूले पुरै, हामीलाई कुट्छ पिट्छ।
हो। जस्तै तपाईँले हिजो अस्तिको कार्यपालिका बैठकमा पनि स्थगित भएको केही भिडियोहरू देख्नुभयो कि देख्नु भएन हजुरले?
हामीलाई त्यहाँ चाहिँ खबरै पारेँ, म गएको भए त त्यहाँ आएर भण्डाफोर गर्थेँ नि, म गएको भण्डाफोर गर्थेँ, तर मलाई खबर गरेन क्या, थाहै पाइनँ मैले त।
अँ के लाग्छ त हजुरलाई अब जुन त्यो कार्यपालिका बैठकमा चाहिँ त्यसरी स्थगित गरिराख्दाखेरि होइन, वडा अध्यक्षहरूलाई चाहिँ के भन्नुहुन्छ?
होइन, यस म के भन्छु भनेदेखि हाम्रो प्रतिनिधिहरूलाई, हामीले चुनेर पठाएको प्रतिनिधिहरू उनीहरू, उहाँहरूले पहिला पनि तपाईँको यो धरान नगरपालिकालाई धेरै ऋणमा बोकाएको छ, कर बढाएको छ, एडिबी भित्राएको छ।
हजुर हजुर। अँ
अहिले एडिबी ल्यायो नि त, त्यही वडा अध्यक्षले ल्याएको एडिबी, हो कि नि त?
ए हो।
अनि अहिले किन उनीहरू पानी खुवाउनु सक्दैन उनीहरू, किन मौन छ उनीहरू, हो कि होइन?
अँ अँ अँ
यो कर हामीलाई किन धेरै कर छ?
अँ
जनताको भनेपछि एउटा सेवा गर्दैन तिनीहरूले, उनीहरूको पार्टीको मात्रै सेवा गर्छ।
ए ए त्यस्तो हो।
हेर्नुहोस्, पार्टीको सेवा गर्छ, माथि पार्टीको कुरा सुन्छ।
अँ
त्यसो गर्दाखेरि हामीलाई चाहिँ अहिले यो पार्टीबाट आउने जनप्रतिनिधिहरूलाई चाहिँ हामीले के भन्छौँ भनेदेखि उनीहरू सुध्रिनुपर्छ, जनताको कुरा सुन्नुपर्छ, अनि मेयरसित मिलेर काम गर्नुपर्छ भन्छु म चाहिँ।
अँ मेयरसँग मिल्नु पर्यो।
मिल्नु पर्यो।
जस्तै तपाईँ चाहिँ मेयरलाई चाहिँ कहिलेदेखि चिन्नुहुन्थ्यो? तपाईँ यहीँ धरान बस्नु हुँदो रहेछ स्थानीय हुनु।
अब अहिले भनौँ भनेदेखि धेरै धेरै के भन्ने होइन, मेयर साहब भनेको तपाईँको पहिलादेखि नै सङ्घर्ष गरिराखेको हो।
हजुर हजुर।
अनि मेयर र म 2069 सालमा भेट भयौँ।
हजुर
69 सालदेखि हाम्रो सम्पर्क भएर बसेको हो।
हजुर।
अनि मैले यो एडिबीको मुद्दा बोकेको थिएँ है, अनि उहाँले नै मैले बोलाएर अब यसको सङ्घर्ष गरौँ भनेर चाहिँ उहाँलाई जिम्मा दिएको मैले क्या।
अँ अँ
हजुर, उहाँले जिम्मा दिएर उहाँले सङ्घर्ष पनि गर्नुभयो।
ए तपाईँहरू त्यस्तो।
अन्त अहिले मेयर पनि हुनुभयो उहाँ, र अहिले खानेपानीमा तपाईँको धेरै दुःख गरिराखेको छ हो कि, त्यस कारणले उहाँलाई चाहिँ म एकदम धन्यवाद भन्छु। र यति मात्रै हो। एउटा कुरा के छ भनेदेखि यो एडिबी यो अलिकति तपाईँको चाहिने यो असफल एडिबीलाई उहाँले हेर्नुपर्ने हुन्छ क्या।
अँ हो।
यो त असफल छ नि त, सफल भएदेखि किन यसरी हामी चाहिँ तपाईँको यसरी चाहिँ दुनियाँसित भिख मागेर हिँड्नु, यसले बताउँछ नि त, हामीले भिख मागेर हिँडेछौँ, हो कि नि त।
हो।
अब माग्नै पऱ्यो, पानी नदिएपछि त त्यो पानी आउँदैन, हो कि होइन?
हो हो।
गर्दाखेरि यो बोटलाई चाहिँ एकदम छिटो खारिज गर्नुपर्छ भन्ने हाम्रो चाहिँ माग छ नि।
जस्तै तपाईँको लामो रहेछ सङ्घर्ष मेयर साहबसँग होइन, कस्तो व्यक्ति होला तपाईँको विचारमा मेयर साहब?
उहाँ भने यस्तो हो, मेयर साहब भनेको चाहिँ उहाँ पढे लेखेको मान्छे हो, कुनै पार्टीको मान्छे होइन, जस्तो म जस्तै हो।
अँ अँ अँ
उहाँ चोखो काम गर्ने, हो कि होइन? कुनै भ्रष्टाचार भनेपछि देख्न नमाग्ने,
अँ हो हो।
हो कि होइन त? भ्रष्टाचार गर्न नमाग्ने अनि जनताको काम गर्ने मान्छे उहाँ चाहिँ
जनतालाई सुहाउँदो नेता भन्नु मिल्यो, जनतालाई सुहाउँदो मेयर।
हो। जनतालाई सुहाउँदो मेयर उहाँ हो।
अँ जस्तै
जनताले उसले जनताले भन्दाखेरि उहाँले जनतामाथि के गर्छ, जनताको कुरा सुन्नुहुन्छ उहाँले।
हजुर सुन्नुहुन्छ है। जस्तै 10 महिना भयो उहाँले चुनाव जित्नु भएको होइन, के के प्रगति गर्नुभयो, के के विकास गर्नुभयो धरानमा, केही छ त्यस्तो अलिकति?
म चाहिँ के भन्छु भनेदेखि उहाँले प्रगति गर्नुभएको चाहिँ यही खानेपानीमा
अँ
एडिबीले पानी खुवाउनु सकेन है।
सकेन।
अब बोटमा भयो त अध्यक्ष हुनै पऱ्यो त्यहाँनिर, तर उहाँ आएर कता कता खोलातिर दगुरेर कुरा गरेर अहिलेसम्म दिन बिराएर पानी त खाइरहेका छौँ है, ट्याङ्करबाट ल्याएर चाहिँ अहिलेसम्म पानी खानु परेको छैन।
अँ हो हो। अँ
अब उहाँले सायद कोका खोलाबाट पानी ल्यायो भनेदेखि सायद पानी खानु पाइन्छ होला, तर हाम्रो भनाइ के छ भनेदेखि त्यो कोका खोलाबाट पानी ल्यायो भने चाहिँ हामीले त्यसको फाल्टै सेपरेट खानुपर्छ।
हजुर हजुर। अँ
त्यो व्यवस्थापन बोर्ड भनेको त त्यो पार्टीहरूको हो नि त, पैसा खाने पार्टीहरूको।
अँ ए त्यसो छ।
पहिला हामीले त तपाईँको खानेपानी संस्थानको चाहिँ युनिटको 15 रुपियाँ खाइन्थ्यो, अहिले तपाईँको 45 रुपियाँ 50 रुपियाँ युनिटको लिन्छ।
अँ ए
हेर्नुहोस्, अब यो एडिबीको बोर्डको र खानेपानी संस्थानको म थोरै जानकारी गराउँछु है तपाईँलाई।
युनिटको। अँ ल।
खानेपानी संस्थान भनेको राज्यको लगानी हुन्छ, जनताले लाउनु पर्दैन। अनि
हजुर हजुर।
अर्थमन्त्रीले हरेक सालमा एउटा भाषण गर्छ, बजेट भाषण गर्दाखेरिमा यस्तो कुराहरूमा छुट दिन्छ उनीहरूले। हामीलाई खानेपानीमा, विद्युतमा, तपाईँको हरेक चिजमा छुट दिएको छ।
ए
गएको 78 सालको साउन महिनामा भाषणमा छुट दिएको छ, 20,000 लिटर पानी छुट दिएको छ हामीलाई।
हजुर हजुर हजुर।
तर त्यो संस्थानले मात्रै छुट दिनु पाउँछ, त्यो बोर्डले दिँदैन हामीलाई। र हामीलाई संस्थान चाहिन्छ भनेको त्यो हो नि त। अब अहिले विद्युतको पनि छुट दिएको छ हामीलाई, 20% छुट दिएको छ नि।
हो
र नियम नै देशको जनतालाई पानी खुवाउने खानेपानी मन्त्रालय छ हाम्रो। खानेपानी मन्त्रालय के हो?
के को लागि
पानी, जनतालाई पानी खुवाउनुको लागि मन्त्रालय छ त्यहाँनिर।
हो?
र हामीलाई चाहिँ धरानवासीलाई पनि, धरानवासीको पनि खानेपानी मन्त्रालय हो भने खानेपानी मन्त्रालयबाट लगानी हुनुपर्छ।
अँ
र नियम के छ निर्धारण आइराखेकोमा पानी खानु पाउनुपर्छ।
अँ
हामीलाई 20,000 छुट दिएको छ, धरानवासीले पनि 20,000 छुट पानी खानु छुट पाउनुपर्छ।
तपाईँको भनाइ यो छ।
भनाइ हाम्रो भनाइ हो।
जस्तै अन्त्यमा छौँ है हामी, अन्त्यमा मेयर साहबलाई तपाईँको सल्लाह सुझाव केही होइन, सन्देशहरू लगायत आम दर्शकहरूलाई चाहिँ हजुरले के भन्नुहुन्छ त हजुर?
म उहाँलाई के भन्नुहुन्छ भनेदेखि उहाँ कोका खोलामा पानी गएकोमा उहाँले खोजेकोमा धेरै धन्यवाद।
हजुर हजुर।
उहाँलाई कसैले विरोध पनि गरेन।
अँ
पहिला कोका खोलामा जाँदाखेरि एमाले र माओवादीले नै त्यहाँ विरोध गरेर चाहिँ खानेपानी संस्थानलाई
अँ
ल्याउनु पानी ल्याउनु दिएन हो कि एडिबी भित्राउनुको लागि।
अँ अँ
तर अहिले त एडिबी भित्रिसकेको छ र उनीहरू चुप्प लगाएर बसेको छ।
अँ अँ
र उताबाट पानी ल्याएर तपाईँको त्यो पानी चाहिँ अलिकति जनताले दुःख गरेको छ, जनताले दुःख गरेर लगानी पैसा लगाएको छ भनेदेखि अलिकति मूल्याङ्कनहरू, पानी मूल्याङ्कनहरू चाहिँ तलमाथि गर्न सकिन्छ भनेर उहाँलाई मेरो सुझाव त्यो मात्रै हो, अरू केही छैन।
अँ अँ
उहाँलाई हाम्रो चाहिँ धन्यवाद दिने मात्रै हो।
अँ
र अर्को कुरो चाहिँ उहाँ नडराए हुन्छ, किनभनेदेखि यो धरानमा विकृति ल्याउने नै यहाँको पार्टी र दलहरू हो।
अँ अँ हजुर हजुर।
हेर्नुहोस्, धरानेवासीले जान्नुपर्छ यो कुरो। हामीलाई करमा पनि बढी कर लगाएको छ, अरू नगरभन्दा हामीलाई चाहिँ तपाईँको 100% नै बढी कर लगाएको छ हामीलाई।
अँ बढी छ है।
हामी देखाइदिउँ न फाइलले।
अँ अँ
हेर्नुहोस्, बाटोमा हामीलाई तपाईँको 50% पैसा उठाउँछ, सिफारिस दिँदाखेरि तपाईँको 500देखि 1000सम्म लिन्छ।
अँ अँ
भनेपछि यस्तो विकृति धर्म नहोस्।
अँ
दलहरूलाई म सुझाव यो चाहिँ सबै घट्नुपर्छ हाम्रो, हो कि।
अँ अँ
अनि यस कुरालाई हाम्रो साम्पाङजीले पनि मेयरजीले पनि कुरा राख्नुपर्छ।
अँ अँ
तपाईँको त्यो अरू दलहरूलाई।
हस्, तपाईँको समय र विचारको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्।
म पनि तपाईँलाई आज म यहाँ बोल्नु पाउँदाखेरि धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
तपाईँहरूले यसरी तपाईँको धरान जनताको पक्षमा बोलिदिनुहोस्। यहाँ हाम्रो पत्रकारहरू त के छ भनेदेखि पार्टीको मात्रै छ यहाँ त फेरि।
हो, त्यस्तो छ है।
हेर्नुहोस्, म सिधै भन्छु, पार्टीको भनेदेखि उनीहरूले चाहिँ राम्रै जनतालाई चाहिँ तपाईँको 100% बोकाएर गरे, तर 100% भरे जनतालाई प्रेमार्ग पार्ने बनाउँछ यो पत्रकारहरूले।
प्रचार गर्ने। ए, त्यस्तो छ है।
पहिला हामी कति विरोध गऱ्यौँ हो कि, तर त्यो हाम्रो एक दिन लेखेन, एडिबीको विरुद्ध एक दिन लेखेन उनीहरूले, कहीँ लेखेन।
लेखेन, कसैले कहीँ पुर्याउन त्यस्तो सम्भावना भएन।
तर अब पहिला पनि श्रीलङ्कामा पत्रकारहरू पनि ढुटिएको थियो, म त त्यो पनि विचार गरेको छु नि त।
हो।
अहिले त नेताहरू ढुटिँदैछ, अब त्यस्तो नहोस् भन्नु चाहन्छु म चाहिँ।
नहोस्।
हेर्नुहोस्, र सबैले समावेशी होस्, देशको जनताले एउटै नियम पाओस् हगि, अनि खानेपानीमा देशको जनताले एउटै रेटमा खानु पाओस् हगि।
हजुर।
त्यसरी तपाईँको कोही ठाउँमा चाहिँ तपाईँको कोही 50 रुपियाँ युनिटको, कोही ठाउँमा चाहिँ 20 रुपियाँ युनिटको होइन। पानी भन्ने कुरो चाहिँ राज्यले दिनुपर्छ। हाम्रो खानेपानी मन्त्रालय छ, राज्यबाट चाहिँ तोकिएर राख्नुपर्छ पानीको मूल्याङ्कन चाहिँ।
हजुर, तपाईँको भनाइ यति हो।
यो बनाएको छ।
हस्, thank you so much.
ल, धन्यवाद।